नमस्ते, अन्यङहासेयो, म पशुपति सापकोटा र मैले चाहिँ आज तपाईहरुमाझ फेरि शब्दार्थ पार्ट 1 भनेर लिएर आएको छु र यो पार्ट 1 मार्फत चाहिँ केही शब्दहरू राखेको छु र यसलाई सरसर्ती बुझाउने कोसिस गर्छु। यहाँनिर पहिलो नम्बरमा रहेको छ नाथा नेदा भनेको छ। यो नाथा नेदा भनेको देखा पर्नु भन्ने अर्थ हुन्छ। अर्को छ सेङवा राधा। यो सेङवाल भनेको जीवनयापन हो भनेदेखि सेङवा राधा भनेको जीवनयापन गर्नु भन्ने हुन्छ। छाग्योङ हादा भनेको चाहिँ प्रयोग गर्नु। छ्वासिक मुनवा भनेको चाहिँ भुइँमा बस्ने संस्कृति भन्न खोजेको। यो मुनवा भनेको संस्कृति, छ्वासिक भनेको भुइँमा बस्ने परम्परा, त्यही नै हुन्छ। छ्वासिक मुनवा भनेको समग्रमा भुइँमा बस्ने संस्कृति भन्ने हुन्छ। खुरनिका भनेको त्यसकारण हो भनेदेखि हाराबजी भनेको हजुरबुबा, सिजा खादा भनेको सुरु गर्नु, छुन्बी हादा भनेको तयार गर्नु, थोछा खादा भनेको चाहिँ पुग्नु, छुल्बा राधा भनेको प्रस्थान गर्नुहुन्छ भनेदेखि यो थोछा खादा भनेको चाहिँ पुग्नु भन्ने हुन्छ। अर्को छ छिरु हादा, झ्याउ लाग्नु अथवा बोर लाग्नु, झन्झट लाग्नु भन्न खोजेको छिरु हादा। सिमसिम हादा भनेको पनि झ्याउ लाग्नु, बोर लाग्नु एउटै नै हो। यो दुईवटा चाहिँ सिमिलर मिनिङ हुन्। छनवा हादा भनेको फोन गर्नु, छनवा भनेको मोबाइल फोन भयो, हिउँदे छनवा, छनवा भनेको मोबाइल फोन, अनि त्यसै गरी छनवा हादा भनेको चाहिँ फोन गर्नु। सुपरमार्केट भनेको चाहिँ सुपरमार्केट। उन्दोङ आधा भनेको व्यायाम गर्नु। खिगा खुदा, यो खी भनेको उचाइ, खिगा खुदा भनेको चाहिँ उचाइ अग्लो हुनु भन्न खोजेको। खिगा छक्ता भनेको चाहिँ उचाइ होचो हुनु भनेको। यो खीमा खिगा खुदा र खिगा छक्ता भएर आएको हो। खिगा खुदा भनेको उचाइ अग्लो हुनु, खिगा छक्ता भनेको उचाइ होचो हुनु भन्ने हुन्छ। यो तुङतुङ आधा भनेको मोटो हुनु, तुङतुङ भनेको चाहिँ शरीर मोटो हुनुलाई तुङतुङ भनिन्छ है। त्यसै गरी यो नाल्सिन आधा भनेको चाहिँ पातलो हुनु, नाल्सिन भनेको पातलो, नाल्सिन आधा भनेको पातलो हुनु, दुब्लो हुनु भन्न खोजेको हो यो। खुरन्दे भनेको तर, खुरना भनेको पनि तर, खुरेस भनेको त्यसैले, खुरमेन भनेको त्यसो भए, खुरेया भनेको त्यसो भनेदेखि भन्न खोजेको, खुरेया त्यसो भने। म्यान्दोगी भनेको दारी काट्ने, दारी काट्ने मेसिनलाई चाहिँ म्यान्दोगी भन्छ। इयागी भनेको कुरा। त्यस्तै गरी सोन सुगन भनेको चाहिँ हाते रुमाल भन्न खोजेको, यो सोन हात, सुगन हाते रुमाल। र वाजाङफुम भनेको श्रृङ्गारको सामग्री, वाजाङफुम श्रृङ्गारको सामग्री हुन्छ है। र यहाँ त्यसै गरी छिवन भनेको चाहिँ सहायता भन्ने हुन्छ। उङवन भनेको पनि सहायता, सहायता सपोर्ट भन्न खोजेको। सावन भनेको कर्मचारी, छिगोन भनेको पनि कर्मचारी, सावन र छिगोन भनेको कर्मचारी। यो नारा भनेको देश, हजुरहरू सबैजनालाई थाहा छँदैछ। छिगप भनेको पेसा, अहुई भनेको शब्द, मुनबप भनेको चाहिँ व्याकरण भन्न खोजेको, ग्रामर व्याकरणलाई चाहिँ मुनबप भन्छ। मोकफ्यो भनेको चाहिँ उद्देश्य, मोकचक्र मोकफ्यो भनेको उद्देश्य हो। छङ्बो भनेको जानकारी भन्ने हुन्छ। हाक्सुप भनेको सिकाइ, हाक्सुप मोकफ्यो भन्ने हुन्छ नि, यो सिकाइको जानकारी, लक्ष्य उद्देश्य, सिकाइ जानकारीको लक्ष्य उद्देश्य भन्न खोजेको। मुनवा भनेको संस्कृति, हानगुक भनेको कोरिया, साराम भनेको मानिस अथवा मान्छे, छनन भनेको म, छनुन नभएर छनन भनिन्छ। नेपाल भनेको नेपाल भइगयो। मङ्गोल भनेको मङ्गोलिया, मङ्गोल। छुङ्गुक भनेको चाहिँ चीन, चाइनालाई छुङ्गुक भनिन्छ। थेगुक भनेको थाइल्यान्ड। छरम भनेको चाहिँ जस्तै, मुन्जाङ भनेको वाक्य। छिगप भनेको काम अथवा यो छागप है, सरी छिगप भन्ने छ, यो छागप हो। छागप भनेको काम, मुत्ता भनेको सोध्नु अथवा गाड्नु भन्ने हुन्छ। यो मुत्ताको अर्थ गाड्नु पनि हुन्छ। हादा भनेको गर्नु भइगयो, ओदा भनेको आउनु, खादा भनेको जानु, सिम्पल छ यो। नोप्ता भनेको चाहिँ यो उच्च हुनु, नोप्ता। त्यस्तै नुत्ता भनेको चाहिँ ढिला हुनु, अनि नुक्ता भनेको यो पग्लनु हुन्छ है, नुक्ता भनेको पग्लनु। मुलगन भनेको सामान, छाङ्सो भनेको चाहिँ यो ठाउँ हो, अदि भनेको कहाँ भन्ने अर्थ दिन्छ। सिक्ताङ भनेको चाहिँ यो रेस्टुरेन्ट हो। सिजाङ भनेको चाहिँ बजार, यो सिजाङ भनेको बजार पनि सस्तो बजार भन्ने अर्थ दिन्छ है, सस्तो बजार भनेर बुझ्नुहोस्।
माथु भनेको चाहिँ माठ, माठलाई माथु भनिन्छ, उस्तै उस्तै छ नि हैन। यो छिगाप, छिगाप भनेको पर्स। यो छिगप भन्यो भनेदेखि पेसा काम, छिगाप भन्यो भनेदेखि पर्स, नझुक्किनु होला है। छिगाप भन्यो भने पर्स, छिगप भन्यो भनेदेखि काम अथवा पेसा भन्ने हुन्छ। त्यस्तै अर्कोतर्फ यो हाक्सेङ भनेको विद्यार्थी, हाक्सेङ भनेको विद्यार्थी। छुबु भनेको गृहिणी, गृहिणीलाई छुबु भनिन्छ। छमवन भनेको पसले, उइसा भनेको डाक्टर, उइसा भनेको डाक्टर, उइजा भन्यो भनेदेखि कुर्सी है, यो पनि झुक्किने मिनिङ हो। उइसा डाक्टर, उइजा भन्यो भने कुर्सी। मोक्सु भनेको सिकर्मी, काठको काम गर्ने सिकर्मी मोक्सु। अबु भनेको माझी, नोङ्बु भनेको कृषक, छिनान भनेको घनिष्ठ, छिनानादा घनिष्ठ हुनु, छिनान भनेको घनिष्ठ। इक्सुखान भनेको घनिष्ठ, यो चाहिँ इक्सुखान भनेको चाहिँ बानी परेर सँगै बसेको साथीहरूबिच चाहिँ उनीहरूबिच अलिकति घुलमिल भएर हुने बोल्ने बानी परेर भन्न खोजेको घनिष्ठ। इक्सुखान भनेको यो त्यस्तो किसिमको घनिष्ठ हो। खिसुल्जा भनेको चाहिँ टेक्निसियन भन्ने हुन्छ। यो खिसुल भनेको सिप, जा भनेको चाहिँ व्यक्ति र खिसुल्जा भनेको चाहिँ सिप भएको व्यक्ति भन्न खोजेको टेक्निसियन। योरिसा भनेको भान्से, छोरिसा भनेको पनि भान्से। योरी र छोरी भनेको एकै भएपछि योरिसा र छोरिसा भनेको पनि एकै हुने भयो नि त, होइन र? योरिसा र छोरिसा भनेको भान्से। सुविसा भनेको चाहिँ भेटेनरी डाक्टर, भेटनरी डाक्टरलाई चाहिँ सुविसा भन्यो। सोबाङवान भनेको चाहिँ दमकलको कर्मचारी, अग्नि नियन्त्रक। त्यस्तै खानोसा भनेको नर्स, ख्याङछाल स भनेको पुलिस चौकी, ख्याङछाल स भन्यो भने पुलिस चौकी, ख्याङछाल ग्वान भन्यो भनेदेखि पुलिसको कर्मचारी, पुलिस चौकीको कर्मचारी। सोबाङ सो भनेको चाहिँ दमकल अफिस, सोबाङ ग्वान भन्यो भने दमकल कर्मचारी हुने रहेछ, सोबाङ सो भन्यो भनेदेखि चाहिँ दमकल अफिस हुने रहेछ। यो कुरा नझुक्किनु होला। खुरिप्ता भनेको चाहिँ कोर्नु, खुरिप्ता भनेको कोर्नु। वेसावन भनेको कम्पनीको कर्मचारी, यो वेसा भनेको कम्पनी, वन भनेको चाहिँ सावन भनेको कर्मचारी, त्यो सावनबाट सावन छिगवनको वनलाई राखेर वेसावन कम्पनीको कर्मचारी भनेको हो। सनसेङनिम भनेको शिक्षक, फोओन फ्याङ भनेको चाहिँ थर्मस, फोन ब्याङ भनेर पढ्नुहोस्, फोन ब्याङ भन्यो भनेदेखि थर्मस। सोवागी भन्यो भनेदेखि बारुण यन्त्र, सोवागी बारुण यन्त्र। खोङमुवन भनेको सरकारी कर्मचारी भन्ने हुन्छ, खोङमुवन। थेहेस थेहे भनेको यो दुवै बारेमा, थेहेस र थेहे। खुक्चक भनेको चाहिँ राष्ट्रियता, खुक्चक भनेको राष्ट्रियता भयो है। र अब अन्तिम पेज एउटा हेर्नुहोस्। यो आनियो भनेको होइन भनेको, छौम भनेको पहिलो, छौम भनेको पहिलो, फिनखान भनेको खाली ठाउँ, फिनखान, खुरिम भनेको चित्र, इम्निदा भनेको हो, इम्निदा, यो इब्निदा नभएर इम्निदा हुन्छ, बर नठोकेर म उच्चारण इम्निदा हुन्छ भनेको हो भनेको, इम्निका भनेको चाहिँ हो भनेर प्रश्न सोधेको। तपाईहरुले बुझ्नुहोस् कि इम्निका भन्यो भनेदेखि प्रश्न सोध्ने बेलामा मात्रै प्रयोग गरिन्छ र इम्निदालाई चाहिँ उत्तरमा मात्रै प्रयोग गरिन्छ भनेर बुझ्नुहोस्। थाउम भनेको पछि, छासिन भनेको आफू, हाक्यो भनेको स्कुल, फोगो भनेको रिपोर्ट, फोगो रिपोर्ट, छिउई भनेको पद, छिगुई भनेको पनि पद, छिकछेक भनेको पनि पद, सोसोक भनेको पनि पद, छिक्कुप भनेको पनि पद। यो सबै छिउई, छिगुई, छिकछेक, सोसोक, छिक्कुप भनेको यो सबै पद हो भनेर बुझ्नु पर्यो। खाजाङ भनेको सबैभन्दा, खाजाङ सबैभन्दा, छेइल भनेको पनि सबैभन्दा भन्ने हुन्छ। खाजाङ र छेइल भनेको सबैभन्दा। थेवा भनेको चाहिँ संवाद अथवा कुराकानी, कुराकानी अथवा संवाद थेवा। र यो छागी सोगे, छागी भनेको आफू, सोगे भनेको परिचय, छागी सोगे भनेपछि आफ्नो परिचय भन्ने भयो। छिकचाङ थोङ्न्यो भनेको चाहिँ कम्पनीको सहकर्मी, छिकचाङ भनेको कार्यस्थल, थोङ्न्यो भनेको सहकर्मी।
छिक्जाङ थोङ्र्यो भनेको कम्पनीको सहकर्मी भन्ने भयो। थोङथिमोरु भनेको पूर्वी टिमोर भन्ने हुन्छ। इन्सा हादा भनेको अभिवादन गर्नु। इन्सा येजल भनेको चाहिँ अभिवादन संस्कृति भनेको हो। यो इन्सा येजल अभिवादन संस्कृति ती हो है यो। थुरा खादा भनेको भित्र जानु। यनग्यरादा भनेको जोडा मिलाउनु। यनग्यल भनेको जोडा हो भनेदेखि यनग्यरादा भनेको जोडा मिलाउनु। उन्जन खिसा, उन्जन भनेको ड्राइभिङ, खिसा भनेको चाहिँ चालक र उन्जन खिसा भनेको चाहिँ ड्राइभिङ चालक भन्न खोजेको, ड्राइभर भनेर बुझ्दा भयो। र यो सोगे हादा भनेको परिचय गर्नु। यो माथि थियो नि छागी सोगे आफ्नो परिचय भने जस्तै यो सोगे परिचय, सोगे हादा भनेको चाहिँ परिचय दिनु, परिचय गर्नु। यो सोगेमा हादा जोडिएर सोगे हादा भनेको चाहिँ परिचय दिनु, परिचय गर्नु भन्ने शब्द बनेको हो। र आजको लागि चाहिँ यति नै भयो। बाँकी कुराहरू पनि अर्को पार्टमा लिएर आउनेछु। हजुरले मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचेर राख्नुहोला ताकि मैले भिडियो अपलोड गरेपछि सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ। लाइक, कमेन्ट तथा सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्दै आजको लागि चाहिँ हस्त धन्यवाद, बाई।